हजुर, दैनिक अहिले 90वटाको हाराहारीमा उडान भइरहेको छ। पहिला चाहिँ सिजनमा चाहिँ 100, 105सम्म पनि हुन्थ्यो। अहिले चाहिँ सरदर एभरेजमा एभ्री डे 90वटा जतिको हाराहारीमा उडान हुन्छ र दैनिक 12,000 13,000 यात्रु अन्तर्राष्ट्रिय यात्रुहरूको आवत जावत हुन्छ। यही कुरा सिजनमा जाँदाखेरि 15,000 16,000सम्म जान्छ। अहिले चाहिँ सिजन अफ सिजन भएकोले अहिले चाहिँ 90वटा उडान र लगभग 13,000 जति, 12देखि 13,000को बिचमा यात्रुहरूको आवत जावत हुने गरिरहेछ।
जस्तो छ नि सर, यो अहिले पछिल्लो समयको यो मौसमले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय उडानहरूमा चाहिँ प्रभावित हुन्छ कि हुँदैन?
अहिले हाम्रो नेपालमा काठमाडौँमा चाहिँ मौसमले गर्दाखेरि खासै उडानहरू प्रभावित भएको छैन, किनभने हाम्रोमा इन्स्ट्रुमेन्ट फ्लाइट रुलले गर्दाखेरि जहाज उड्दाखेरि कम भिजिबिलिटीमा पनि उड्ने व्यवस्था हुन्छ। अनि आउने जहाजहरूले पनि आरएनपी एप्रोच गर्दाखेरि त्यसले पनि भिजिबिलिटी कम भए पनि ल्यान्ड गर्ने सुविधाहरू हुने भएकोले हाम्रोमा चाहिँ मौसमले खासै काठमाडौँमा चाहिँ प्रभाव पारेको छैन। अरू अब विराटनगर, नेपालगञ्ज अरूहरूतिर भैरवातिर चाहिँ बिचमा कुहिरो लागेर तराईतिरको उसमा चाहिँ जहाजहरू ढिलो भएको, कहिलेकाहीँ एक दिन फ्लाइट नभएको, बढीमा 1देखि 1.5 दिनसम्म फ्लाइट नभएको अवस्था चाहिँ छ। तर काठमाडौँमा चाहिँ अलिकति डिले हुने, किनभने अब भैरवा जानुपर्ने उडान अब यहाँबाट जाँदाखेरि भैरवाको वेदरले गर्दाखेरि उडेन भने यहीँ जहाज प्यासेन्जरहरू बस्ने भयो, त्यतिले डिले हुने चाहिँ भएको छ र अन्तर्राष्ट्रियमा खासै फरक परेको छैन।
जस्तो छ नि सर, यो पछिल्लो 5 वर्षमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा सुधार भएका कुराहरू चाहिँ के के छन्?
हजुर, 5 वर्षमा त धेरै किसिमको सुधार भयो। बिचमा कोभिडले गर्दाखेरि विमानस्थलहरू अब नेपालभरि भन्दा पनि संसारभरि नै लगभग लगभग बन्द भयो। त्यस्तो अवस्थामा अलिकति यात्रुको सङ्ख्या कम भएको बेलामा निर्माणका कामहरू, सुधारका कामहरू त्यति बेला पनि रोकिएन, त्यति बेला पनि भइराख्यो। अब जसमा अब हाम्रो एयरपोर्टभित्र जस्तो अब अहिले यो क्षमता विस्तारको लागि एराइभलको माथि को टर्मिनलहरूमा अलिकति एक्सपान्सन भयो। डिपार्चरमा पनि नयाँ बोर्डिङ गेट सुरु भयो, जसमा 7वटा बोर्डिङ गेट छ अहिले, पहिला 5वटा भएको थियो। त्यो सबैलाई चाहिँ पूर्ण रूपमा चाहिँ पूर्ण रूपमै त्यसलाई चाहिँ इन्फ्रास्ट्रक्चर चेन्ज भएर अहिले एउटा ठुलो डिपार्चर हल बनेको छ। त्यसबाट चाहिँ बोर्डिङहरूको प्रक्रियाहरू सजिलो, नयाँ मेसिनहरू जडान भएको छ, त्यो मेसिनहरूबाट चाहिँ छिटो छरितो चेक इनहरू हुने, त्यसपछि कियोस्क चेक इन पनि आफैले चाहिँ चेक इन गर्न, सेल्फ चेक इन गर्न मिल्ने खालको सुविधाहरू भएको छ। यात्रुहरूको लागि चाहिँ अब इन्टरनेटहरूको सुविधाहरूमा अलिकति सजिलो भएको छ। बेल्टहरू चाहिँ थपिएको छ, पहिला 2टा 3टा बेल्टको ठाउँमा अहिले एराइभलमा 5वटा बेल्ट भइसकेको छ। इमिग्रेसनहरूमा पनि काउन्टरहरू जुन थियो पहिला त्योभन्दा धेरै राम्रो काउन्टर, सफा, अत्याधुनिक र अलिकति स्मार्ट किसिमको इक्विपमेन्टहरू जडान गरेर राखिएको छ। सुरक्षाको लागि चाहिँ जाने पास होल्डर गेटहरूमा फ्ल्याप गेटहरूबाट चाहिँ पास भएर मात्रै भएन कि त्यो गेटमा चाहिँ रिड गर्ने मेसिनहरूको व्यवस्थाहरू भएको छ। यतापट्टिको अब यो तल जाने एराइभल पनि नयाँ बाटोबाट एराइभलहरू भएकोले निकै उसमा चाहिँ सुधारको कामहरू प्रष्ट रूपमा देख्न सकिने कन्डिसन छ। यसमा अहिले त मैले सुधारको तपाईँहरू आफै अनुभव गर्नुभएको होला। अलिकति ब्युटिफिकेसनको कामहरू, सेल्फी पोइन्टदेखि लिएर त्यो वाटरको फाउन्टेनहरू, अब अहिले नयाँ डोमेस्टिकमा आगमनको छुट्टै टर्मिनल बनेको छ। डोमेस्टिकको पार्किङहरू चाहिँ को एक्सपान्सन भएको छ। अहिले नयाँ बाटोहरू आएपछि अलिकति जाम भिडभाडहरू कम हुन लागेको छ। पहिलाभन्दा आकाशमा पनि जहाजहरू कम होल्ड गर्न लागेका छन्। पहिला पहिला चाहिँ आकाशमा धेरै बेर जहाजहरू होल्ड गर्थे। त्यो सबै स्लटको व्यवस्थापनहरू, फ्लाइटहरूलाई समयमा सञ्चालन गर्ने कुराहरू, राति 12 बजेसम्म फ्लाइटहरू हुने, 24 घन्टा बिचमा एयरपोर्टहरू खोलेर सेवा दिइने, त्यसरी चाहिँ व्यवस्थाहरू हुँदाखेरि अहिले चाहिँ व्यापक रूपमा पहिलाभन्दा 5 वर्षभित्र त निकै नै सुधारहरू भएको अनुभव गर्न सकिन्छ। यात्रुको सङ्ख्याहरू पनि बिस्तारै बढोत्तरी भइरहेको छ अनि सुविधाहरू, सेवा सुविधाहरू पनि थपिँदै गएको छ।
जस्तो छ नि सर, यो ट्राफिक जामको कारणले गर्दाखेरि यो छ नि सर, जस्तो यो अन्तर्राष्ट्रिय विमानस्थलमा त विभिन्न निकायका कर्मचारीहरू हुनुभएको छ, हुनुहुन्छ, जसले अस्ति हालसालै एउटा अध्यारोपण विभागको कर्मचारी र नेपाल प्रहरीबिच एउटा कुटाकुटीको भिडियो भाइरल पनि भयो।
हजुर
यो गृह मन्त्रालयको छानबिन समिति पनि भएर अहिले त्यसको पनि छनौट भइसक्ने कारणले उनीहरू भइसक्नुभयो, कोही गृहमन्त्री बन्नुभयो, कोही सरुवा हुनुभयो।
हजुर हजुर।
यी यस्ता गतिविधिले चाहिँ हाम्रो टिआइएलाई चाहिँ समस्या हुन्छ कि हुँदैन?
टिआईलाई समस्या भइहाल्छ नि, किनभने एयरपोर्टको छविको कुरा हो। हामी एयरपोर्ट विमानस्थल एयरपोर्ट सर्भिस प्रोभाइडर भएकोले हामीलाई चाहिँ नि कुनै पनि एयरपोर्टमा हुने घटना दुर्घटना अथवा सेवा सुविधामा कमी कमजोरी भयो भने विमानस्थल प्रशासन अथवा विमानस्थल व्यवस्थापनलाई चाहिँ स्वाभाविक रूपमा त्यसमा असर परिहाल्छ। तर अब तपाईँले भन्नुभयो जस्तै अब एयरपोर्टमा विभिन्न निकायका कर्मचारीहरू हुन्छन्, जसमा 180 भन्दा बढी निकायका व्यक्तिहरू इन्भल्भ हुन्छन्। अब त्यसमाथि पनि अब इमिग्रेसन र सुरक्षा प्रहरी दुवै गृह मन्त्रालय अन्तर्गत हुनुहुन्छ, उहाँहरूको आफ्नो छुट्टै ऐन अन्तर्गत उहाँहरू सञ्चालित हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको अब एक आपसमा भएको विवादको निरूपण अब गृह मन्त्रालयबाटै अहिले कमिटी गठन भएर त्यहाँबाट व्यवस्थापन भइराखेको छ। अब जे भए पनि अब त्यसले चाहिँ विमानस्थल प्रशासन अथवा व्यवस्थापनलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ एयरपोर्टमा भएको घटना भएकोले त्यसले चाहिँ अलिकति सेवा सुविधामा अलिकति कमी कमजोरी जस्तो देखिने जस्तो हुन जाने भएकोले असर पर्ने देखिन्छ।
सर, यो सँगै यो पछिल्लो यसले चाहिँ के भइरहेको छ?
अनि ग्राउन्ड ह्यान्डलिङ भनेको अब तपाईँको नेपालमा अहिले नेपाल एयरलाइन्सले गरिराख्नु भएको छ, तर ऐनले के भनेको छ भने जस्तो अब यो नियम कानुन ऐन भन्नेबाट चल्छ नि त संसार त, त्यो हिसाबमा चाहिँ नि सिभिल एभिएसन अथोरिटीले कसलाई दिने अथवा आफैले गर्ने भने सिभिल एभिएसन अथोरिटीको अधिकारको कुरो हो। र अब त्यसमा चाहिँ प्रतिस्पर्धा भयो भने राम्रो क्वालिटीको सर्भिस आउँछ भन्ने हिसाबले त्यसमा चाहिँ अब गुणस्तर हुनु पर्यो, सेवा सुविधाको प्रवाह राम्रो हुनु पर्यो भन्ने हिसाबले अब सिभिल एभिएसनले चाहिँ यसलाई फेरि ओपन गर्ने कि भनेर सोच बनाएर त्यो अनुसारले सूचना प्रवाह गरेको थियो। अब त्यसमा अब नेपाल एयरलाइन्सले गरिराखेको नाताले उहाँहरूलाई चाहिँ होइन अब हामीले गरिरहेको छौँ, हामीले पनि गर्न पाउनुपर्छ, उहाँहरूको आफ्नो माग राख्नु स्वाभाविक हो। तर अब सेवा सुविधालाई स्तरीय बनाउनको लागि यसमा पनि अब केही न केही सुधारको आवश्यकता भएकोले अब समयको माग परिस्थिति र अब सर्भिस लिने सेवाग्राहीहरूले चाहिँ कस्तो किसिमको सेवा चाहन्छन् त्यो हिसाबले भविष्यमा यो कुराहरू फेरि अब सुधारको रूपमा चाहिँ नयाँ आउन पनि सम्भावना हुनसक्छ।